5 वर्षमा 10,000 सेना र प्रहरीले छाडे जागिर, अवकाश पाउनेभन्दा राजीनामा दिनेको संख्या दोब्बर, के होला कारण? सरकारी जागिरको महत्व कति छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। खासगरी नेपाल जस्तो विकासोन्मुख मुलुकमात प्रत्येक महिना सरासर तलब पाइने, आजीवन भत्ता लिन पाइने, बिरामी बिदादेखि सञ्चयकोषसम्म पाइने भएर पनि होला यसलाई निकै महत्वका साथ लिइन्छ। एक ताका त सरकारी जागिर हुनेलाई मात्र आफ्नो कन्यादान गर्ने भन्ने कुराको पनि निकै चर्चा नै चलेको थियो। तर देशकोपरिस्थिती, दिनरात काम गर्दा पनि हातमुख जोड्न नसक्ने महँगी लगायतले विदेशीनु पर्ने बाध्यताले सरकारी जागिरको चर्चालाई प्रतिस्थापन नै गरिदिएको छ भन्दा फरक पर्दैन। समयसँगै यो कतै बाध्यता बन्न पुगेको छ भने कतै रहर। यस्तोमा अहिले सरकारी जागिर खानेहरूले धमाधम जागिर छोडेर कोही विदेश पलायन त कोही आफू खुसी विभिन्न कार्यमा संलग्न हुन थालेका छन्। यसरी सरकारी जागिर छाडेर विदेश जानेहरूमा खास गरी सुरक्षा क्षेत्रका नौजवानहरू रहेका छन्। मुलुकमा पछिल्लो 5 वर्षमा मात्रै सेना, प्रहरी र सशस्त्र प्रहरीका 10,000 भन्दा बढीले जागिर छोडेका छन्। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 देखि 80-81 सम्म 4,703 जनाले जागिर छाडेका छन् भने चालु आर्थिक वर्षको कार्तिकसम्ममा 509 जनाले नेपाल प्रहरीको जागिर छाडेका छन्। त्यसैगरी नेपाली सेनामा 2076 देखि 2080 सम्ममा 2,697 जनाले राजीनामा दिएका छन्। त्यसो त सबैभन्दा बढी राजीनामा दिनेमा नेपाल प्रहरीको हवलदार रहेका छन्। यो 5 वर्षमा 1,964 हवलदारले राजीनामा दिएका छन् भने सहायक निरीक्षकबाट 908 जनाले राजीनामा दिएका छन्। त्यस्तै राजीनामा दिने अन्यमा भने प्रहरी नायब निरीक्षक 319, प्रहरी जवान 698, वरिष्ठ हवलदार 277, सहायक हवलदार 222, कार्यालय सहयोगी 209, निरीक्षक 43 र वरिष्ठ नायब निरीक्षक 36 जना रहेका छन्। यसैगरी प्रहरी नायब उपरीक्षक 15, प्रहरी वरिष्ठ उपरीक्षक 6, प्रहरी उपरीक्षक 4 र प्रहरी नायब महानिरीक्षक 2 जनाले पनि यही बीचमा राजीनामा दिएका छन्। त्यसैगरी सशस्त्र प्रहरी बलतर्फ सबैभन्दा धेरै 1,365 वरिष्ठ हवलदारले जागिर बिचैमा छाडेका छन् भने पछिल्लो 5 वर्षमा 490 जवान र 236 प्रहरी नायब निरीक्षकले राजीनामा दिइसकेका छन्। राजीनामा दिने अन्यमा 206 सहायक हवलदार, 154 हवलदार, 143 प्रहरी परिचर, 27 निरीक्षक, 13 नायब उपरीक्षक, 11 वरिष्ठ नायब निरीक्षक र 6 प्रहरी उपरीक्षक रहेका छन्। यद्यपि प्रहरीमा बिचैमा जागिर छाड्नेको संख्या बढ्न थालेपछि त्यसलाई रोक्न आन्तरिक परिपत्र जारी भने नभएको होइन, तर त्यो प्रभावकारी बन्न नसकेको स्वयं प्रहरी अधिकारीहरू बताउँछन्। हुन त एकजना जवानलाई भर्नादेखि तालिम सकेर फिल्डमा खटाउँदासम्म राज्यले 5 देखि 8 लाख रुपैयाँसम्म खर्च गर्ने गर्छ, तर तालिम लिएर अनुभवी भएपछि सेवामा खट्नुपर्ने जनशक्तिले बिचैमा जागिर छोड्दा राज्यलाई घाटा हुँदै गएको छ। आर्थिक सुरक्षाको कमी, बढ्दो महँगाईका कारण पनि परिवार नै धान्न कठिन हुने, साथै कतिपय माथिल्लो तहका अधिकारीबाट हेपाई सहनुपर्ने, चाहेका बेला सहजै बिदा नपाउने जस्ता कारणले पनि उनीहरू जागिर छाडी परदेशिने गरेको पाइएको छ। यसरी परदेशिने जवानहरूको गन्तव्य स्थान भने खास गरी कुवेत, दुबई, कतार, मलेसिया लगायतका देशहरू पर्दछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।